नमस्कार सम्पूर्ण दर्शक महानुभावहरूमा तपाईहरुलाई हार्दिक स्वागत गर्दछु। म हुँ दीपक रियाल। तपाई हेर्दै हुनुहुन्छ नेपाल दीप च्यानल। यदि हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने हाम्रो च्यानललाई सब्स्क्राइब गर्न चाहिँ नबिर्सनुहोला। कस्तो लाग्छ पुरा भिडियो हेरिसकेपछि हजुरहरूको एउटा अमूल्य एक लाइक र एक कमेन्ट पनि छोड्न नबिर्सनुहोला। आज हामी तपाईहरुलाई श्रवण गराइरहेको कुरा यहाँहरू देखिसक्नु भएको छ, श्री स्वस्थानी परमेश्वरी व्रतकथा। व्रतकथाको आजको हाम्रो उपासना गर्दैछौँ। उपासना गर्नुभन्दा पहिला अथवा श्रवण गर्नुभन्दा पहिला हामी भगवानको प्रार्थना गर्ने गर्दछौँ। प्रार्थना रहेको छ। यो तपाईहरुले सम्भव हुन्छ भने फुलहरू लिएर हात जोडेर तपाईहरुले यो प्रार्थना सुन्न सक्नुहुनेछ। यं ब्रह्मा वरुणेन्द्ररुद्रमरुतः तन्वन्ति देवैस्तवै वेदैः साङ्गपदकर्मोपनिषदैः गायन्ति यं सामगाः। ध्यानावस्थित तद्गतेन मनसः पश्यन्ति यं योगिनः यस्यन्तं न विदुः सुरसुरगणा देवाय तस्मै नमः। श्रीमत्चन्दनचर्चितो जलवपुः शुक्लाम्बरा मल्लिकः मालालङ्कृतकुण्डलः पर्विलसन्मुक्तावलिशोभिताः सर्वज्ञान निदान पुस्तकधरा रुद्राक्षमालाकरा वाग्देवी वदनाम्बुजे वसतु मे त्रैलोक्यमाता चिरम्। मूकं करोति वाचालं पङ्गुं लङ्घयते गिरिं यत्कृपातमहं वन्दे परमानन्दमाधवः। नमो भगवते तस्मै व्यासाय मिततेजसे यस्य प्रसादात् वक्ष्यन्ति नारायण कथामिमाम्। नारायण नमस्कृत्य नरश्चैव नरोत्तमः देवी सरस्वती व्यासं ततो जयमुदीरयेत्। दर्शक महानुभावहरू, हामी तपाईहरुलाई अब आज चतुर्दशौँ अध्याय अर्थात् 14 अध्याय यहाँहरूलाई श्रवण गराउन गइरहेका छौँ। कुमारी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, त्यसपछि पार्वतीले श्री स्वस्थानी परमेश्वरीको प्रसाद 8 रोटी, 8 अक्षता, 8 पुष्प बेली, 8 पान, 8 कुड्का सुपारी सगुन समेत, हे स्वामी, अब मेरो तपस्या पूर्ण भयो। बालक कालदेखि हजुरलाई पति पाऊँ भनी धाइरहेकी थिएँ। बल्ल इच्छा पूर्ण भयो भनी महादेवका हातमा प्रसाद लिई साष्टाङ्ग दण्डवत गर्दै, हे आदि पुरुष, हे श्री स्वस्थानी परमेश्वरी व्रतको प्रभावले मैले हजुर जस्ता स्वामी पाएँ। म अझ अरू केही बिन्ती गर्दछु। यस संसारमा कोही दरिद्र छन्, कोही दुखी छन्, कोही पापी छन्, कसैका स्त्री छन्, कसैका पुरुष छैनन्। अतः यो व्रत प्रकाश गरिदिए त्यस्ता व्यक्तिको कल्याण हुनेछ। यति पार्वतीले भनेको सुनि महादेव आज्ञा गर्नुहुन्छ, हे प्रिय, तिमी धन्य रहेछौ। संसारका दुखी दरिद्र तिम्रो मनमा यस्तो दया रहेछ। अब यसको उपाय सुन। पहिले अश्वत्थ महर्षिलाई डाक्न पठाई उनलाई रसातल पातालमा पठाऊ, त्यहाँ उनले यो व्रत प्रकाश गरिदिनेछन्। यति महादेवको आज्ञा गरेपछि पार्वतीले अश्वत्थ महर्षिलाई डाक्न पठाइन् र उनी आएपछि शिव पार्वतीलाई प्रणाम गरेर, हे भवानी शङ्कर, मलाई के कामले डाक्नुभयो भनी सोधे। अनि पार्वतीले आज्ञा गर्दछन्, हे अश्वत्थामा, तिमी रसातल पातालमा जाऊ र त्यो जो दुखी छन्, जो दरिद्र छन्, जो पापी छन्, जसका स्त्री छैनन् र जसका सन्तान छैनन्, तिनलाई यस्तो विधिले व्रत गराऊ भनी आफूलाई विष्णुले उपदेश गरे झैँ सारा व्रत विधि बताइन् र पातालमा जाने बिदा दिइन्। पार्वतीको आज्ञा सुनेर अश्वत्थामा ऋषिले शिव पार्वतीलाई साष्टाङ्ग प्रणाम गरी रसातल पातालमा गए। हे अगस्त्य मुनि, त्यसपछि एक दिन महादेवले यी पार्वती कत्तिकै बाठी रहेछन्, जाँच गर्नु पर्यो भनी आफू कसैले नदेख्ने गरी नदेख्ने स्थानमा लुक्न जानुभयो। महादेवलाई नदेखी पार्वती यताउति खोज्दै गइन्, तर कहीँ पाउन सकेनन्। अनि चित्त व्याकुल गरी कता जानुभयो होला भन्दै अनेक स्थानमा खोज्दा लुकिरहेका महादेवलाई भेटाएर भनिन्, हे स्वामी, हजुर किन मलाई छली लुक्न जानुभयो? म राम्री भइन कि? हजुरको मन परिन कि? मलाई किन छाडेर अन्त जानुभयो? पार्वतीले त्यसरी भनेकी सुने महादेव केही पनि नबोली मनमनै भन्न लाग्नुभयो, हे पार्वती, मलाई यसै छाड्ने भएनन्। अब रूप फेरेर अर्कै रूप धारण गरी वन विहार गर्न जान्छु भनेर निश्चय गरी अन्तर्ध्यान भएर श्लेष्मान्तक वनमा किराँती रूप धारण गरी शिकार खेल्दै हिँड्न लागे। पार्वतीले फेरि महादेवलाई देखिन् र मनमनै दुःख मानी यसरी महादेवले मलाई किन छल्नुभयो भन्ने शङ्का गरी ध्यान दृष्टिपूर्वक विचार गरेर महादेव किराँतीको रूप धारण गरेर श्लेष्मान्तक वनमा शिकार खेल्दै गरेको थाहा पाइन् र महादेवलाई झुक्काउनको लागि अत्यन्त राम्री किराँतिनीको रूप धारण गरी अनेक हावभाव कटाक्षयुक्त भएर श्लेष्मान्तक वनमा पुगी एउटा ठूलो वृक्षको छायामा बसिरहन्। केही बेरपछि महादेव पनि हुल्दै त्यहीँ आउनुभयो र किराँतिनी रूप पार्वतीलाई त्यहाँ बसिरहेकी देखेर तिनको रूपमा मोहित भई सोध्नुभयो, हे सुन्दरी, तिमी को हौ? देवकन्या हौ कि यक्षकन्या हौ, नागकन्या हौ कि स्वर्गकी अप्सरा हौ? मैले देख्दा त तिमी जस्तै सुन्दर यस संसारमा दुर्लभ छन्। एक्लै यस्तो वनमा आएर किन बसिरहेकी? तिमीलाई डर पनि लाग्दैन कि? यो भयङ्कर वनमा जङ्गल जन्तु छन्, बाघ हात्ती आदिको पनि कति पनि डर नमानी निर्धक्कसित किन यसरी बसिरहेकी छौ? यति किराँती रूप महादेवको आज्ञा भएको सुनि पार्वतीले साष्टाङ्ग दण्डवत गरी मनमा नै उनले चिनेर त्यस बेला महादेव कस्तो रूपमा आउनुभएको थियो भने बायाँ हातमा धनुष र दाहिने हातमा त्रिशूल लिएर काँधमा सर राख्ने ठोक्रो भिरेका नागका गहना लगाएका देख्दैमा डरलाग्दो मूर्ति भएका यस्ता किराँती रूप महादेवसित पार्वती भन्दछन्, हे किराँत, म यहाँ बसेको धेरै दिन भयो। किराँतिनी हुनाले वन जन्तुको डर पनि लाग्दैन। म यहाँ तपस्या गरेर बसेको हुँ। यस्तै प्रकारले दुवै दम्पतिको परस्परमा कुरा गर्दा गर्दै साँझ पर्यो। किराँती रूप महादेवले भन्नुभयो, हे सुन्दरी, तिमी पनि एक्लै रहेछौ, म पनि एक्लै छु। आज हामी दुवै यहीँ बास बसौँ। महादेवको यस्तो वचन सुनि पार्वती भन्दछन्, हे किराँत, तिमी लोग्ने मानिस, म स्वास्नी मानिस। यस्तो जङ्गलको बिचमा एक्लै अरू कोही नभएको स्थानमा कसरी एकै ठाउँमा बास बसौँ? फेरि पुरुष जातिको मनमा धर्म हुँदैन। राम्रै स्त्री देखेपछि माता पिता घरद्वार सबै बिर्सन्छन्। तसर्थ एकै ठाउँमा बास नबसौँ, यो कुरा नगर। यति किराँती रूप पार्वतीले भनेको सुनि किराँती रूप महादेव, हे सुन्दरी, यस कुरोमा तिमीले शङ्का नगर भन्नुभयो। दुवै स्त्री पुरुष त्यही वृक्षमुनि बास बसे। त्यही क्रमले बस्दा बस्दा निकै दिन बित्यो र एक दिन पार्वतीले विचार गरिन्, यो भोलानाथ सधैँ यसरी नै बसेर पनि निर्वाह गर्न सक्दछन्। अब केही युक्ति सार्नु पर्यो भन्ने निश्चय गरी महादेवलाई छलेर आकाशवाणी भएझैँ गरेर भन्न लागिन्, हे जगदीश्वर, हजुरले आदर नराख्दा हामी ब्रह्मा विष्णु इन्द्रादि सबैले साह्रै कष्ट पायौँ। यसै गरी बस्नुभयो भने हाम्रो कल्याण कसरी होला? कैलाश शून्य भएको निकै दिन भइसक्यो। हे वृषवल्लभ, कैलाशको चर्चा गरी हाम्रो उद्धार गर्नु अवश्य। यस्तो आकाशवाणी भएको सुनि यो कसैका उपर होला भनी फेरि म यहाँ आएको त कसैलाई पनि थाहा छैन भनेर यताउता हेर्दा केही पत्ता पाउन नसकी देवताहरूले भने होलान् भनी चुप लागेर किराँतिनी रूप पार्वतीलाई नदेखी खोज्न लाग्नुभयो। अनि पार्वती पनि केही थाहा नपाए गरी फलफुल टिपेर खान लागेकी थिइन्। किराँत रूप महादेव त्यहीँ पुगेर, हे सुन्दरी, तिमी कता गएकी थियौ? मैले तिमीलाई खोज्दा पनि पाउन सकिनँ भन्नुभयो। अनि पार्वती भन्दछ, हे किराँत, म कहीँ पनि गएकी छैन, भोक लाग्यो र कन्दमूल खोज्न हिँडेकी हुँ। यसरी कुरा गर्दा गर्दै पूर्णचन्द्र भन्दा पनि राम्रै पार्वतीलाई देखेर चित्त चञ्चल भई कामले पीडा गर्दा महादेवले किराँतिनी रूप पार्वतीलाई समात्न जाई लागे। त्यो देख्न साथ किराँतिनी रूप पार्वती भन्न लागिन्, हे किराँत, तिमी कस्ता रहेछौ? के तिम्रो धर्म यही हो? मैले त श्री महादेव बाहेक अरू कसैलाई स्वामी स्वीकार गर्ने छैन भन्ने प्रतिज्ञा गरेर यहाँ वनमा आई उनैको तपस्या गरेर बसेकी हुँ। तिमीलाई त्यसो गर्छु भने म श्राप दिई आत्महत्या गर्नेछु। यति पार्वतीले भनेको सुनि किराँत रूप महादेवले भन्नुभयो, हे सुन्दरी, तिम्रो यस्तो प्रतिज्ञा छ भने म उही महादेव हुँ। वन विहार गर्न मन लागेर यहाँ आएको हुँ, नपत्याई हेर भनी आफ्नो ज्योति स्वरूपको दर्शन दिनुभयो। अनि पार्वतीले मनमा आनन्द मान्दै दण्डवत प्रणाम गरेर बिन्ती गरिन्, हे ईश्वर, अब मेरा माता पिताको कहाँ कन्यादान लिन हिँड्नु अवश्य। यति सुनेर हुन्छ भनी किराँतिनी रूप पार्वतीलाई पछि पछि लागेर गए। केही बेर हिमालय पर्वतका घरमा पुगे अनि महादेवलाई यिनी त पार्वती पो रहेछन् भन्ने ज्ञात भयो र मलाई छली आफ्ना माता पिताको कहाँ ल्याइन्। अब कसो गरौँ भनी लाज मानी त्यहाँबाट अन्तर्धान भई किराँतेश्वर शिवलिङ्ग भएर श्लेष्मान्तक वनको उत्तरतिर गई बसिरहनुभयो। फेरि महादेवलाई नदेखेर चिन्ताग्रस्त भएकी पार्वतीले ध्यान दृष्टिले हेर्दा किराँतेश्वर शिवलिङ्ग भएको थाहा पाई पार्वती पनि नित्य बागमतीमा स्नान गरी किराँतेश्वर शिवको ध्यान र षोडशोपचार पूजा गर्दै तपस्या गर्न लागिन्। पार्वतीले स्नान गरेको हुनाले त्यस स्थानको नाम गौरी घाट रह्यो।
जो मनुष्य गौरीघाटमा स्नान गरेर श्री किरातेश्वरको दर्शन गर्ला, त्यसका सबै पाप नाश भएर सुख शान्ति भई यस लोकमा अनेक भोग भोगी परलोकमा कैलाशवासमा होला। हे मुनि, यही क्रमले पार्वतीले कठोर तपस्या गरेको देखि शिवजी, पार्वतीले कठोर तपस्या गरेको देखि शिवजी प्रसन्न भएर आफ्नो ज्योति स्वरूपको दर्शन दिए। अनि पार्वतीले अत्यन्त हर्षसाथ शिवका पाउमा दण्डवत गरी अञ्जली जोडेर बिन्ती गरिन्, हे स्वामी, हजुरले मलाई किन यसरी बारम्बार दुःख दिनुभएको हो? म हजुरकी मन परिन कि भनी अनेक विस्मात गरेको सुनि प्रत्यक्ष भएर पार्वतीलाई अङ्कमाल गरी काखमा ल्याएर त्यहाँबाट अन्तर्धान भई हिमालयका घरमा जानुभयो। त्यसरी छोरी ज्वाइँ घरमा आएको देखेर हिमालयले अत्यन्त आनन्द मान्दै सिंहासनमा राखेर 84 व्यञ्जन तयार पारी भोजन गराए। त्यहाँ 2-4 दिन बसेपछि एक दिन महादेव पार्वतीसँग भन्नुभयो, हे प्रिय, कैलाश शून्य भएको धेरै भइसक्यो, अब यहाँ बसेर के गर्नु छ? कैलाश जाउँ हिँड, तिम्रा माता पितासँग बिदा माग्न जाऊ भने दुवै दम्पति गएर हिमालयसित भन्नुभयो, हे पिता, सतीदेवी मरेदेखि आजसम्म कैलाश शून्य छ, अब बिदा पाए कैलाश जाने थियौँ। महादेवले आफूलाई हे पिता भनेर सम्बोधन गरेको सुनेर हिमालय अत्यन्त प्रसन्न भई बिन्ती गर्दछन्, हे त्रैलोक्यनाथ, समस्त अखण्ड ब्रह्माण्डका सकल देवताका पिताहरूले अज्ञानीलाई जस्तै तपाईले हे पिता भन्नुभयो, अब यो मेरो समस्त अज्ञान नाश गरी स्वच्छ ज्ञान प्रदान गर्नुहोस्। सदैव हजुरको भक्तिमा मेरो चित्त लागिरहोस्। हे शशिशेखर, पहिले पूजा गर्दछु भनी छोरी ज्वाइँ दुवैलाई नाना वस्त्र अलङ्कारहरू पहिराई सिंहासनमा बसाले षोडशोपचारले पूजा गरी भोजन गराई अञ्जली बाँधेर स्तुति गर्न लागे। हे भवानी शङ्कर, यस्तै समुद्रका घरमा लक्ष्मी नारायण जस्ता समुद्रलाई आनन्द भएको थियो, त्यस्तै तपाईँ दुवैजना मेरो घरमा बसिदिनाले मलाई आनन्द भइरहेको छ। हे ईश्वर, कस्ता भने हजुर आफ्नो मायाले यो समस्त ब्रह्माण्डलाई व्याप्त भएर आफ्नोले यस्ता हजुरलाई कोटि कोटि नमन। फेरि समुद्र मथनमा निस्केको कालाकुट विषले संसार दग्ध हुन लाग्यो र हजुरले त्यो विष कण्ठमा राखी रक्षा गर्नुभयो र नीलकण्ठ नाम रह्यो। यस्ता हजुरलाई कोटि कोटि नमस्कार छ। हे विश्वम्भर, आफ्नो सृष्टि गरी आफै संहार गर्ने यस्ता हजुरलाई कोटि कोटि नमस्कार छ। हे परमा, त्रिपुरासुरलाई मार्दा हजुरको रथमा अवयवहरू कस्ता थिए भने पृथ्वी नै रथ, चार वेद रथका चार घोडा रथ, चार घोडा रथ, चन्द्र सूर्य रथका पाङ्ग्रा, ब्रह्मा सारथी, सुमेरु पर्वत धनु, शेषनाग ताँदो र विष्णु भगवान बाण गरेर मार्ने यस्ता हजुरलाई कोटि कोटि नमस्कार छ। हे युगनायक, ब्रह्मा पनि तपाईँ, स्वयंवर जङ्गम पनि तपाईँ, यमका यम पनि तपाईँ, नारायण पनि तपाईँ, सत्व रज तम तीन गुण पनि तपाईँ, जीवन र मृत्यु पनि तपाईँ, देवताका देवता पनि तपाईँ, अनाथका अनाथ पनि नाथ पनि तपाईँ, विश्वरूप भई पनि तपाईँ, अष्टवसु र द्वादश आदित्य पनि तपाईँ, दिक्पाल पनि तपाईँ, सम्पूर्ण ब्रह्माण्डका प्राणीहरूको हृदयमा वास गर्ने पनि तपाईँ। हे शम्भो, हजुरको वर्णन महिमा गर्न शेषनाग र सरस्वती ब्रह्माले पनि नसकेको म कसरी सक्नेछु? यसरी हिमालय पर्वतले स्तुति गरेको सुनि महादेव प्रसन्न भएर हँसिलो मुख पारी, हे गिरिजा, तिम्रो श्रद्धा भक्ति देखेर म प्रसन्न भएँ। सदैव मेरो भक्तिमा चित्त लागिरहोस्। अन्त्यमा कैलाश पद प्राप्त गरे। अब हामी जान्छौँ भनी हिमालय पर्वत र मेनकासित बिदा भई साँडेमा सवार गरी पार्वतीलाई काखमा लिई कैलाश पर्वतमा गएर प्रथम गणसहित भई आनन्दले रहँदा भए। इति श्री स्कन्द पुराणे केदारखण्डे माघ महात्म्ये कुमार अगस्त्य संवादे श्री स्वस्थानी परमेश्वरी व्रत कथायां शिव पार्वती कैलाश परमेश्वर नाम चतुर्दशो अध्याय। हरये नमः।